जी हजुर तपाईँ त PhD गर्नुभएको छ, हजुर तपाईँ पूर्व प्रधान न्यायाधीश हो, हजुर तपाईँ पूर्व DIG हो, हजुर तपाईँ पूर्व सचिव हो, प्लिज आउनुहोस् न, आउनुहोस् हाम्रो अभियानमा। हजुर नमस्कार, चिया खानुहुन्छ कि बिस्कुट खानुहुन्छ कि? अरे यो राष्ट्रियताको कुरा हो, यो देश बचाउने सवालको कुरा हो, कोही व्यक्तिसँग झुक्ने कुरा होइन। आए आउँछन्, गए जान्छन्, लड्ने मान्छे लडिरहन्छ, गरिरहन्छ। नेपालका लागि नेपाली आज प्रचण्डलाई ल्याएर प्रधानमन्त्री बनाउने, ज्ञानेन्द्र शाहलाई ल्याएर राजा बनाउने अभियान होइन। यदि त्यो थियो भने हामी कमल थापासँग पहिले जान्थ्यौँ नि, किनभने उहाँले त शुद्ध राजनीतिक मुद्दा बोकेर जानुभएको छ। होइन, यदि गणतन्त्रको सबै कुरा ठिक छ भनेको म तपाईँसँग आएर किन कराउने? नेकपाको एउटा सदस्य बनेर जाने, चुनाव जित्ने, सांसद बनेर आउने, तपाईँसँग आउँदाखेरि मलाई के फाइदा छ? बिचरा तपाईँको पाइ पाइ गरेर हामी पैसा उठाएर दुई दुई रुपियाँ उठाएर तपाईँ यहाँ पूर्वमा कार्यक्रम गर्दैछौँ। तपाईँ सबैलाई थाहा छ, यो 10 रुपियाँ पनि कसैसँग लगेको छ भने तपाईँहरू भन्नु होला। हामी के गर्दैछौँ भने 5 जनाको एउटा एक्सपर्ट टिम बनाउँदैछौँ, प्रत्येक वडा कार्यालय र प्रत्येक गाउँपालिका, प्रत्येक नगरपालिकामा स्वास्थ्य क्षेत्रका लागि स्वास्थ्य क्षेत्रका डाक्टरहरूलाई जोड्दैछौँ हामी, र सरकारी संस्थाको चेक एन्ड ब्यालेन्स गर्छौँ हामी, प्रत्येकको ब्यालेन्स गर्छौँ। नेपालको माछा प्रयोग गर्न दिँदैन, खोलामा माछा हुन्छ पूजा गरेर बस्छ, त्यो कानुन बनाइएको छ। अनि यतापट्टि रुख तपाईँको बसेको छ, यतापट्टि ढुङ्गा बसेको छ, बालुवा बसेको छ, बालुवा र गिट्टी इन्डियाबाट किनेर ल्याएर आऊ। अल्टिमेट रिसोर्सको युज गर्नु, भारतको मार्बल भन्दा नेपालका ढुङ्गा प्रयोग गर्नु, भारतको टाइल्स भन्दा यहाँका तपाईँको बालुवा र गिट्टीबाट बनेका ढुङ्गाका टाइल्सहरू युज गर्न सक्नु। अबको मुख्य उद्देश्य हाम्रो त्यो हो। त्यो सडकको तपाईँको स्क्रुटनी गर्छौँ, त्यो सडकको तपाईँको हामी चेक गर्छौँ, हामीसँग त्यो लेभलका इन्जिनियर हुन्छन्, त्यो लेभलका तपाईँको विज्ञ हुन्छन्, तिनीहरूले गरेको सडकको मूल्यको मापदण्ड र सरकारी मापदण्डलाई हामी बिचमा राखेर ब्यालेन्स गर्छौँ, बाँकी आएको रकम मुद्दा ढोक्छौँ अख्तियारमा, होइन भने सामाजिक बहिष्कार कारवाही गर्छौँ हामी। नेपालका लागि नेपालीले छिट्टै राष्ट्रिय महाधिवेशन गर्दैछ, देशैभरिबाट प्रतिनिधि आउँछन्, देश विदेशबाट आउँदैछन्। हामी त्यो प्रतिनिधि गरेको भोलिपल्टका दिनमा हामी सडक चेक गर्नेदेखि लिएर स्वास्थ्य संस्था चेक गर्नेदेखि लिएर सरकारी विद्यालय चेक गर्नेदेखि लिएर प्रत्येक हामीसँग जोडिएका युवाहरूलाई इम्प्लोइमेन्ट रोजगारी सिर्जना गर्नेसम्म सरकार गिराएर अर्काको सरकार लगेर राख्ने, अर्काको सरकार बाहिर छ त्यसलाई लगेर सरकारबाट गिराउने त्यो काम हामी गर्दैनौँ। हामी एउटा शुद्ध नेपाली नागरिक भएको हुनाले अहिलेको मुख्य समस्या के हो त, अहिलेको मेन समस्या यो देशको के हो त, र यसलाई तपाईँको कसरी अगाडि बढाउने भनेर हामीले त्यो समस्यासँग लड्दै हामी आइरहेका हौँ। र त्यो भइरहँदाखेरि तपाईँहरूलाई विशेषले के लाग्न सक्छ भने विभिन्न ठाउँमा तपाईँको आरोप प्रत्यारोप भए, एउटा तपाईँको भर्खर भर्खर बन्न लागिरहेको एउटा मुभमेन्टमा पनि बिचमा दरार आयो, यसले धेरै ठुलो असर गर्यो। असर नगरे चाहिँ होइन है, तर के भइदियो भने पछाडि नेपालका लागि नेपालीमा ममाथि तपाईँको हाम्रा दुईजना अभियन्ताहरूले कारवाही गर्नुभयो, जो तपाईँको सामाजिक सञ्जालमा देख्न सक्नुहुन्छ। आज पनि म भन्छु त्यो कारवाहीको बारेमा मलाई थाहा छैन। र अर्को कुरा के रहन्छ भने नेपालका लागि नेपाली एउटा गैर राजनीतिक दल हो, त्यसले न त राजसंस्था बोकेर जान सक्छ, न त तपाईँको आएर अहिलेको गणतन्त्रमा यही राष्ट्रपति ठिक हुन् हामी यसैको जिन्दाबाद गरेर हामी हिँड्न पनि सक्दैनौँ। हरेक चिजको हरेक समस्या छ। जस्तै नेपालका लागि नेपालीसँग म जोडिनु अर्थात् अहिले नेपालका युवा जोडिनु एउटा मात्र कारण के छ भने बेरोजगारीको अन्त्य गर्नु छ, स्वास्थ्य र शिक्षा फ्रीमा गर्नु छ। यो कुरा गर्नलाई हामीले धेरै ठुलो योजना ल्याएको छ। आज तपाईँलाई मैले बताउनुपर्छ यो कुरा। हाम्रो मुख्य समस्या भनेको अहिले बेरोजगारी हो। त्यो बेरोजगारीलाई कसरी रोक्ने त, त्यो बेरोजगारीलाई नेपालमा कसरी तपाईँको बेरोजगारीको अन्त्य गर्न सकिन्छ त, नेपालको ट्याक्स पोलिसी के छ, सरकारको भिजनरी के छ, हामी सबै युनाइट भइदियो भने त्यो कुरा त हामीले सफल गर्न सक्छौँ। जस्तै उदाहरणको लागि मान्नुहोस् तपाईँको यहाँ ढुङ्गा खानी छ, नेपालको कानुन कस्तो बनेको छ भने भारतको तपाईँको आएर बरु टाइल्स किनेर तपाईँको प्रयोग गर, बरु तपाईँको आएर राजस्थानका तपाईँको मार्बल ल्याएर प्रयोग गर, तर यो देशमा भएको स्रोतको उपभोग नगर भन्ने कानुन छ, तपाईँले देख्नु भएको छ, रोकेको छ। यसलाई हाम्रो मेन डेस्टिनेसन भनेको रिसोर्सलाई अल्टिमेट युज गरे भने मात्र मुलुक बन्छ र मात्र मान्छेले रोजगारी पाउँछन्। अनि अर्को समस्या के छ, नेपालभरि जताततै काठै काठ छ, कुहिएर रुखहरू सकिन लागिसक्यो, तर त्यो काठ काट्न दिँदैन। त्यहाँ एउटा रुख काट्यो भने 10वटा अरू बुट्टा लगाऊ न या 2वटा अरू लगाऊ। तर हामी अहिले मलेसियाको काठ मात्र अहिले 17 अर्बको आयात गर्दछौँ। हामी मलेसियाबाट काठ आयात गर्छौँ। हामी यो अवस्थामा गुज्रिसकेपछि हामी नेपालका लागि नेपालीको धारणा के भयो भने अल्टिमेट रिसोर्सलाई युजेस गर्नु पर्यो। हामी कृषि प्रधान देश भन्छौँ, हामी 1 खर्ब 62 अर्बको मात्र यो वर्ष हामीले तरकारीहरू आयात गरेका छ भारतबाट। भारत लगायत अरू मुलुकबाट तरकारी र खाद्यजन्य पदार्थहरू 1 खर्ब 62 अर्बभन्दा बढी आयात गरेका छ। अब नेपालका लागि नेपालीको मुख्य एजेन्डा भनेकै के हो भने त्यो 1 खर्ब 62 अर्ब पैसा विदेश जानबाट रोक्नु, अल्टिमेट रिसोर्सको युज गर्नु, भारतको मार्बल भन्दा नेपालका ढुङ्गा प्रयोग गर्नु, भारतको टाइल्स भन्दा यहाँका तपाईँको बालुवा र गिट्टीबाट बनेका ढुङ्गाका टाइल्सहरू युज गर्न सक्नु। अबको मुख्य उद्देश्य हाम्रो त्यो हो। अनि अर्को भनेको के छ भने यहाँ आज आएर मैले तपाईँलाई भाषण गरेर मुलुक बन्ने होइन।
अब यहाँ बन्नलाई जति पनि तपाईँको अनइम्प्लोइमेन्ट बोइजहरू छ, जति पनि अनइम्प्लोइमेन्ट केटाहरू छ, उनीहरूलाई इम्प्लोइमेन्ट क्रिएसन गराउनु छ, हामीलाई रोजगारी सिर्जना गर्नु छ कसरी पनि। र अर्को सरकारका केही पोलिसी छन् जो पोलिसीले गर्दाखेरि हामी रोजगारी गर्न सक्दैनौँ नेपालमा। नेपालको कानुन कस्तो बनेको छ भने रोजगारी र व्यवसायलाई कसरी तपाईँको अब्स्ट्याकल गर्ने कानुनै त्यही बनाएको छ। जस्तै उदाहरणको लागि तपाईँको कर्णाली नदीको बिचमा माछा हुन्छ, कोशी ब्यारेजको बिचमा माछा हुन्छ, कोशी टम्पु वन्यजन्तु आरक्षणको बिचमा माछा त पाइन्छ नि। तर अहिले पनि तपाईँ झापामा सोध्नुहोस्, माछा भारतबाट आयो भन्छ। नेपालको माछा प्रयोग गर्न दिँदैन। खोलामा माछा हुन्छ, पूजा गरेर बस्छ, त्यो कानुन बनाइएको छ। अनि यतापट्टि रुख तपाईँको बसेको छ, यतापट्टि ढुङ्गा बसेको छ, बालुवा बसेको छ, बालुवा र गिट्टी इन्डियाबाट किनेर ल्याएर आऊ, त्यतिले पनि पुग्दैन। बरु बाहिरका टाइल्स युज गरेर, बाहिरका कपडा युज गरेर यहाँको रबर युज नगर। यी कानुनलाई चाहिँ तपाईँको परिमार्जन गर्ने एउटा पाटो छुट्टै छ। अर्को कुरा के छ भने जति पनि युवाहरू जोडिन्छन्, एकजना युवा पनि बेरोजगार नबसोस्। यसका लागि केही गर्न पर्दैन। उर्लाबारीले उर्लाबारीको समस्याको कुरा अगाडि बढाउनु पर्यो। राष्ट्रिय मुद्दा त छँदैछ है। तपाईँ राष्ट्रिय मुद्दामा जस्तो अहिले राष्ट्रियताको कुरामा अहिले सीमाका विवादका कुराहरू भए, ती मुद्दाहरूमा त हामी जोडिनै पर्छ। तर अरू तपाईँको भोलि निर्वाचन प्रणाली होला, भोलि राजनीतिक शुद्धिकरण होला, त्यो त जोडिनुपर्छ पर्छ। तर अरू भनेको काठमाडौँको गल्लीमा के भयो त्यो मतलब होइन कि उर्लाबारीको गल्लीमा के भयो त्यो मतलब राख्नु पर्यो। यसको मतलब मैले के भनेको भने उर्लाबारीमै रोजगारी सिर्जना गर्नु पर्यो, उर्लाबारीमै रोजगारी सिर्जना गर्नु पर्यो, उर्लाबारीमै तपाईँको हामीले त्यस्तो काम गर्न सक्नु पर्यो। बल्ल तपाईँको आइसकेपछि भोलि यहाँका युवाहरूलाई रोजगारी दिन सकिन्छ। होइन भने हामी र युथ फोर्स र हामी र तपाईँको तरुण दलमा केही पनि फरक हुँदैन। दुई चारजना केटाहरू जम्मा गर्यो, चन्दा ल्यायो, दुई चारजना कन्स्ट्रक्सन कम्पनीबाट चन्दा ल्यायो, होइन यसो गरेर ठेक्कापट्टा पनि पार्टीकै हुन्छ, ठेक्कापट्टा लियो, भोलि सरकारमा गयो ठेक्कापट्टा दियो, अनि दुई चारजना केटाहरू जम्मा गरेर जिन्दाबाद र मुर्दाबाद गरायो, अनि राजनीति सिक्यो। यहाँभन्दा फरक केही पनि हुँदैन। त्यही भएर हामीले के सोच्यौँ भने नेपालका लागि नेपालीले हामीले के सोच्यौँ भने स्थानीय तहबाटै रोजगारीको सिर्जना गर्ने फर्स्ट प्रायोरिटी। त्यसका लागि हामी के गर्छौँ भनेपछि यहाँको क्षेत्रमा कृषिमा यहाँ कति अनुदान छ त, उर्लाबारीको टोटल जनसङ्ख्या कति छ त, त्यो जनसङ्ख्यामा यहाँको मान्छेले कति किसान तपाईँको खेतीबारीबाट तपाईँको कति मान्छेले तपाईँको बाहिरबाट सामान खरिद गरेर खान्छ त, जस्तै टमाटर प्याज। आज तपाईँको उर्लाबारीमा यदि 20 ट्रक प्याज मात्र उत्पादन गर्दै हामी भोकै मर्नु पर्थ्यो। प्याज 250 रुपियाँ किलो छ बजारमा आज। भनेको यस्ता किसिमका कार्यक्रम युवासँग जोडिएर हामीले सहकार्य गरेर हामीले यहाँ गर्न सक्नु पर्यो। जस्तै यहाँका युवाहरूलाई रोजगार दिन सक्नु पर्यो, ती मान्छेहरू रोजगारी हुनु पर्यो, यहाँको किसान। अब यहाँ हामीले के सोचिरहेछौँ भने जस्तो उर्लाबारीमा तपाईँको किसानहरू पनि त छन् नि, यिनीहरूले पनि त उत्पादन गर्छन् नि, तर यिनीहरूको उत्पादन गर्ने प्रणाली भनेको हाम्रो बाजेले जे गर्थे आज पनि त्यही प्रणाली छ। अब किसान के हुनु परेको छ भने किसान बिचरा किसान पनि बन्नु पर्यो, त्यो व्यवसाय पनि बन्नुपर्छ। किनभने बजारको रेटसँग त्यसले गएर प्रत्येक दिन त्यसले बेच्न सक्नु पर्यो क्या, उत्पादन गरेर मात्र काम छैन कि त्यसले बेच्न पनि सक्नु पर्यो। तर नेपालका लागि नेपाली र ग्लोबल युवा सङ्घ हामी मिलेर, युवा संस्था मिलेर हामी के गर्न चाहन्छौँ भने हामी किसानलाई किसान मात्र बनाउन चाहन्छौँ। हामी जो बिचौलिया र माफिया छन् जो बिचमा बसेका ती माफियाको अन्त्य गर्न चाहन्छौँ। यहीँको उदाहरण होइन, झापामा 11 रुपियाँ किलो किनेको काउली काठमाडौँमा 120 रुपियाँ बेच्दाखेरि अख्तियार तपाईँको अख्तियारका मान्छेले छानबिन गरेर कारवाही गरे, इतिहास यहीँ छ। भने बिचौलियाको अन्त्य गर्नु र यहीँ रोजगारी सिर्जना गर्ने एउटा कृषि क्षेत्रमा हामीले ठुलो काम गर्न सक्छौँ। एउटा बाटो पैसा हुँदैन, थाहा छ मलाई, किनभने तपाईँसँग 10 लाख रुपियाँ पो हुँदैन, 10,000 हुँदैन। हामी सबै युनाइट गरेर 100जनालाई 10-10 हजार हाल्यो भने कति पैसा उठ्यो। त्यसलाई हामीले व्यवसायसँग बनाउन सक्नु पर्यो र युवालाई रोजगारी दिनु पर्यो, एउटा प्रायोरिटीको मुद्दा त्यो। अहिले एउटा कृषिलाई उदाहरण मानौँ, प्लस अरू क्षेत्र पनि त छँदैछन्। र अर्को कुरा भनेको अहिले सबैभन्दा ठुलो समस्या भनेको हाम्रो स्वास्थ्य हो। सरकारले स्वास्थ्य त फ्रीमा गर्यो भनेको छ, तर स्वास्थ्य संस्थामा हामी सरकारी स्वास्थ्य संस्थामा हामी गएर बस्न सक्ने अवस्था छैन। अनि सरकारी संस्थामा गएर हामीले उपचार गरेर हामीले सजिलै हाम्रो जीवन र जिन्दगीको रक्षा हुन्छ भन्न सक्ने ग्यारेन्टी छैन कसैसँग पनि, त्यो विश्वास र ट्रस्ट नै छैन। त्यो भएको हुँदाखेरि प्राइभेटहरू स्वास्थ्यमा तपाईँको अत्याधिक बिजनेस गरिरहेको अवस्था छ। र हामीले अहिले महिनामा 1 लाख रुपियाँ कमाए पनि यदि बिरामी परियो भने पछाडि भोलि त्यो 1 लाख रुपियाँ कमाएर पनि तपाईँलाई पुग्दैन, किनभने हाम्रो जिन्दगीको ग्यारेन्टी छैन। र अब नेपालका लागि नेपालीले त्यो ग्यारेन्टी लिन सक्नुपर्छ। हामी के गर्दैछौँ भने 5 जनाको एउटा एक्सपर्ट टिम बनाउँदैछौँ प्रत्येक वडा कार्यालय र प्रत्येक गाउँपालिका, प्रत्येक नगरपालिकामा। स्वास्थ्य क्षेत्रका लागि स्वास्थ्य क्षेत्रका डाक्टरहरूलाई जोड्दैछौँ हामी र सरकारी संस्थाको चेक एन्ड ब्यालेन्स गर्छौँ हामी, प्रत्येकको ब्यालेन्स गर्छौँ। त्यहाँ किन तपाईँको सरकारी औषधिहरू उपचार गर्न तपाईँको फ्रीमा बाँड्न दिएन, ती फार्मेसीहरूले काम गर्छन्। र यो उर्लाबारी क्षेत्रमा औषधि पसल पनि त छन् नि, ती औषधि पसलको वास्तविक मूल्य कति हो त? हाम्रा फार्मेसीले गर्छन्, हामी एउटा होर्डिङ बोर्ड टाँस्छौँ, गाउँमा प्रचार गर्छौँ, यो औषधिको योभन्दा 2 रुपियाँ महँगो तिर्न पाइँदैन, हामी यो गर्छौँ। यसका लागि हामी जोडिनलाई नेपालका लागि नेपाली गठन गरे हो साथीहरू। मैले रियल्ली भने हामी कुनै राजनीति गरौँला, चुनावमा भोट जितेर जाने भइदिए भए म अस्ति पोखराबाट चुनाव लड्थेँ र पोखराबाट चुनाव हार्थेँ जित्थेँ, त्यो अर्को कन्टेस्टको कुरा, चुनाव त लड्थेँ कमसेकम, त्यो हाम्रो रहर होइन भने त्यो लेभलबाट हामी छलफल गर्दैछौँ, महाधिवेशन गर्दैछौँ, छिट्टै हामी राष्ट्रिय भेला गर्दैछौँ। अनि एकजनाले गरेर मात्र केही हुँदैन। उर्लाबारी तपाईँको महेन्द्रनगरसँग जोडिन सक्नु पर्यो, महेन्द्रनगरको एउटा तपाईँको ओडा उर्लाबारीको ओडासँग जोडिन सक्नु पर्यो। त्यो जोडिनका लागि त युनाइट हुनु पर्यो। अनि एउटा त्यसरी हामी स्वास्थ्य क्षेत्रलाई अगाडि बढाउने हाम्रो योजना छ। अनि अर्को भनेको भ्रष्टाचार भयो भ्रष्टाचार भयो भन्छन्, कराउँछन् मात्र। अब नेपालका लागि नेपालीले कराउँदैन, काम गरेर देखाउँछ। त्यो तपाईँहरूले तयार पार्नुपर्छ। जस्तै के गर्छौँ भने उर्लाबारीमा सपोज मान्नुहोस् तपाईँको एउटा सडक बन्यो, ल सडक 2 करोडको बन्यो, सरकारी फाइलमा त 2 करोड छ। त्यो 2 करोडको सडक वास्तविक तपाईँको 2 करोडको हो या होइन भनेर अब नेपालका लागि नेपालीले चेक एन्ड ब्यालेन्स गर्छ। त्यस्ता युवाहरू खडा गर्नु छ यो देशमा। हामी त्यो सडकको तपाईँको स्क्रुटनी गर्छौँ, त्यो सडकको तपाईँको हामी चेक गर्छौँ। हामीसँग त्यो लेभलका इन्जिनियर हुन्छन्, त्यो लेभलका तपाईँको विज्ञ हुन्छन्, तिनीहरूले गरेको सडकको मूल्यको मापदण्ड र सरकारी मापदण्डलाई हामी बिचमा राखेर ब्यालेन्स गर्छौँ। बाँकी आएको रकम मुद्दा ढोक्छौँ अख्तियारमा, होइन भने सामाजिक बहिष्कार कारवाही गर्छौँ हामी। त्यो बनाउनु छ हामीलाई। अनि अर्को कुरा के छ भने हामी पहिला रेसनल बन्नु छ, हामी पहिला पौरखी बन्नु छ। कारण के छ भने सरकारका पोलिसी गलत छन्, एन्टी डम्पिङ ट्याक्सको कन्सेप्टहरू हामी अगाडि बढाउन खोज्दैछौँ, सरकारलाई प्रेसर दिँदैछौँ हामी, तर अहिले उसले भने त मान्दैन। जुन दिन हाम्रो युनिटी हुन्छ त्यो दिन त मान्छ। अनि अहिले के छ भने भारतका सामानहरू सजिलै नेपालमा आउने, तरकारी र खाद्यजन्यका सामग्रीहरू, फलफुलहरू, नेपालका तरकारीहरूले समयको तपाईँको उनीहरूले होइन, कारण किन उता खेती गरिएको छ, के भने विष लगाएर पनि त ठुलो बनाइएको छ, यता भनेको अर्ग्यानिक गर्नुपर्छ भने अब यी समस्यालाई रोक्नका लागि हामीले यहाँको सिडिओ, यहाँको प्रशासनसँग हामीले फाइट गर्नै पर्छ, वाक गर्नै पर्छ, र यदि गरेन भने उनीहरूलाई बहिष्कार गर्नै पर्छ। हो यसरी हामी गयौँ भने पछाडि हामीले के गर्यौँ भने तलबाट रोजगारी पनि सिर्जना गर्दै जान्छौँ। स्वास्थ्य अनि शिक्षाको कुरा आयो, तपाईँ सबै हुनुहुन्छ, मैले रियल्ली भने तपाईँ दुःख नमान्नुहोस्, तपाईँकी छोरी, तपाईँका बच्चा बच्ची अहिले सरकारी स्कुलमा तपाईँ आफ्नो भविष्य देख्नुहुन्न र म पनि देख्दिनँ। कारण किनभने शैक्षिक संस्थाहरू यति राजनीतिकरण भयो, ती संस्थाहरूमा यति फोहोरी खेल भयो भने चाहिँ बच्चा, एकजना बच्चा आफ्नो बच्चालाई सरकारी संस्थामा आफ्नो भविष्य देखिँदैन। अब नेपालका लागि नेपालीले के गर्छ भने हामी त्यो लेभलको एउटा टिम खडा गर्छौँ र यहीँ उर्लाबारीमा, यहाँ त एउटा यो स्कुल त होला नि, सरकारले दिएको एउटा स्कुल त होला नि, नर्सरीदेखि तपाईँको माध्यमिक तहसम्म त फ्री स्वास्थ्य शिक्षा भनेको छ, तर पनि हामी केटाकेटीलाई बोर्डिङमा गएर लाखौँ रुपियाँ खर्च गर्छौँ। किनभने सरकारी संस्थाहरू नसुध्रिएर हो, सरकारी संस्थाहरूले क्वालिटी एजुकेसन नदिएर हो। तर नेपालका लागि नेपालीले अब त्यो टिम गठन गर्छ र कुन कारणले गर्दाखेरि तपाईँको बच्चा बच्ची त्यो सरकारी स्कुलमा तपाईँको बच्चा बच्चीले भविष्य देख्दैन त, तपाईँ के कारणले गर्दाखेरि आफ्नो बच्चा बच्चीलाई त्यो स्कुलमा पढाउन सक्नुहुन्न त, र त्यो स्कुल के गर्दाखेरि तपाईँको बच्चा बच्चीको त्यहाँ भविष्य आफ्नो निश्चित गर्न सक्नुहुन्छ भन्ने कुरा हामी गठन गराएर चेक एन्ड ब्यालेन्स गरेर जसले गल्ती गर्छ त्यसलाई कारवाही गराएर प्रत्येक यो क्षेत्रका नागरिकले सरकारी स्कुलमा तपाईँको पढाउनलाई भोलि तपाईँको इन्ट्रान्सको इक्जाम दिन परोस् न, त्यो लेभलको बनाउनु छ। जब स्वास्थ्य र शिक्षा तपाईँको सरकारबाट हामीले गर्न सक्यौँ भने, फ्रीमा गर्न सक्यौँ भने तपाईँले अहिले महिनाको 30,000 रुपियाँ कमाए पनि तपाईँ सेभ गरेर हुनुहुन्छ। अब यो गर्नका लागि नेपालका लागि नेपाली जन्मे हो। अब सँगसँगै राजनीतिक मुद्दा त हाम्रा छँदैछन्। जस्तै राजनीतिक मुद्दा के छ भने हामी जनताबाट प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीको वकालत गर्छौँ, चाहे त्यो कसको पार्टी होस्। अनि अर्को नेपालका लागि नेपालीले के भन्छ, तपाईँ कुन पार्टीसँग आस्था राख्नुहुन्छ, तपाईँ कुन पार्टीको सदस्य हो, हामीलाई that's not a matter, त्यो समस्या नै होइन। तपाईँ कुनै पनि पार्टीसँग आस्था राख्न सक्नुहुन्छ, तपाईँ कुनै पनि पार्टीसँग जोइन गर्न सक्नुहुन्छ, तर नेपालका लागि नेपालीमा बसिसके शुद्ध नेपाली बन्नुपर्छ। तपाईँ जानुहोस्, भोलि भोट हाल्नुहोस्, हामी केही पनि भन्दैनौँ, तपाईँ भोट हाल्न सक्नुहुन्छ, तपाईँ कुनै पनि पार्टीको झन्डा बोकेर हिँड्न सक्नुहुन्छ, तर त्यो पार्टीभन्दा माथि पनि यो देश छ र यो मुलुक छ भनेर सोच्ने मान्छे मात्रै यहाँ अटाउन सक्छ। हामीले यो कन्सेप्टका साथ अगाडि बढायौँ। बढाइरहँदाखेरि तपाईँको देशैभरि हामी व्यापक लाग्यौँ। र अनि अर्को कुरा के छ भने हामीलाई के छ भने सचेत नागरिक उत्पादन गर्नु छ। हेर्नुहोस्, कस्तो नागरिक उत्पादन गर्नुपर्ने भएको छ भने गुलेलीले हाने पनि तपाईँको उछिटिन नसक्ने नागरिक उत्पादन गर्नु छ। यदि आफ्नो घर बाउले पनि यदि गलत कुरा गरे भने पछाडि, यदि बाउले पनि गलत कुरा गरे भने पछाडि त्यो बाउका विरुद्धमा तपाईँको आवाज उठाउने छोरा जन्माउनु छ।
त्यत्तिकै सजिलो छैन। तपाईँहरू भन्नुहोला आज त्यो लेभलको मान्छे हामीले उत्पादन गर्नु छ र त्यो लेभलको मेन्टालिटी भएका मान्छेहरूलाई हामीले खडा गर्नु छ र बल्ल यो नेपालले हामीले बनाएको नेपाल बनाउन सकिन्छ। र अहिले भोलि म सरकारमा जाउँला, म देश परिवर्तन गरौँला, अहिले चाहिँ मलाई यदि तिमीहरू जिन्दाबाद र मुर्दाबाद गर भनेर यदि हिँड्नु भयो भने तपाईँले मलाई लात हान्न हुन्छ, किनकि मसँग कुनै जादुको छडी छैन कि मैले भोलि सरकारमा जाने बित्तिकै देश वात्त परिवर्तन हुने कुरा कुनै पनि कारणले हुन सक्दैन। त्यही भएर सम्भवतः हामीले के भन्यौँ भने यो सामाजिक शुद्धिकरण जबसम्म गर्न सकिँदैन, समाजमा जबसम्म हामीले इम्प्लोइमेन्ट क्रिएसन गर्न सकिँदैन, समाजमा जबसम्म शिक्षा र स्वास्थ्यलाई हामीले फ्री गर्न सकिँदैन, जबसम्म समाजको कुरीतिलाई अन्त्य गर्न सकिँदैन, तबसम्म देशको प्रधानमन्त्री म भए पनि केही फुट्या कौडी पनि गर्न सक्दैन। के गर्न सकिन्छ? केही गर्न सकिन्छ? सम्भव नै छैन नि। अहिले खड्गप्रसाद ओली प्रधानमन्त्रीज्यूले काम गर्न सक्नु भएन भन्ने क्रिटिसाइज छ र उहाँले गर्न सक्नु पनि भएको छैन। उहाँहरूले चाहेर पनि गर्न सक्नुहुन्न, किनभने सिस्टम त्यस्तो बनिसक्यो, किनभने माफियै माफिया छन्। बिचरा अहिले 2 वर्षको तपाईँको बच्चालाई नर्सरीमा नपढाएर तपाईँको सरकारी स्कुलमा आफ्नो बच्चा बच्ची पढाउन नसक्ने अवस्था सिर्जना भइसक्यो समाजमा। बच्ची जन्मेको हुन्छ, उसको टाउकोमा कति फी दिनुपर्ने, बिना बच्चा बच्ची आमा बुवा सारा गलत काम गरेर बस्नुपर्छ, किनकि यदि मैले पैसा कमाइनँ भने मेरा छोराछोरीको भविष्य बन्दैन भन्ने सबैमा डर छ। डरको बिजनेस भइरहेछ यहाँ। तपाईँका छोराछोरीले राम्रोसँग फी तिर्नुहुन्न भने पछाडि तपाईँको भोलि छोरी स्कुलबाट निकाल्दाखेरि तपाईँलाई डर हुन्छ, त्यो डरको व्यापार भइरहेछ। यसलाई रोक्नु छ। हामी प्राइभेटलाई केही पनि हानि नोक्सानी गर्दैनौँ, तर सरकारी संस्था त सुध्रिनु पर्यो नि। कोही यदि पार्टीको सदस्य बनाएर कार्यक्रममा आएर कुनै एउटा टिचरले सरकारी स्कुलमा पढाउँदैन भने त्यस्ता टिचरलाई सामाजिक बहिष्कार नेपालका लागि नेपालीले 100% गर्छ। हामी यो सम्बन्धमा जान्छौँ, हामी यो गर्नु छ नेपालमा। अब राष्ट्रियताको सवालमा तपाईँको के छ, अनरियलिस्टिक कुराहरू ज्यादा भए, तपाईँले पनि अहिले पछिल्लोपल्ट देखिराख्नु भएको छ। एउटा खुकुरी निकाल्छ, मेरो खुकुरी गरे कि खिया लागिसक्यो रे, अरे यार भारतले अग्नि 5 लन्च गरिदिन्छ, के गर्छ तिम्रो खुकुरी? अनरियलिस्टिक कुराहरू ज्यादा भयो राष्ट्रियतामा, हुनुपर्ने कुरा पटक्कै भएन। त्यो भइसकेपछि हामी लिपुलेक गयौँ, लिपुलेकको यात्रामा हिँड्यौँ। हामीलाई डकुमेन्ट चाहिएको थियो जो हामी भोलि इन्टरनेसनल कोर्टमा गए पनि हामीले फाइट गर्न सकौँ कि सजिलै हामीले मुद्दा जित्न सकौँ र हाम्रो रियलिस्टिक गोललाई हामीले एचिभ गर्न सकौँ। हामीले त्यहाँ लिपुलेक गएपछि त पिल्लर हाल्ने मान्छे पनि त ल्याएर आयौँ नि। यदि नेपाल सरकारले चाह्यो भने तिनीहरूलाई अन्तर्राष्ट्रिय अदालतमा उभ्याउन सक्छ नि। हामीले त लाल पूर्जासम्म ल्याएर आएका छौँ ती मान्छेका। यदि नेपालले चाह्यो भने ती आज भारतीय नागरिक बनेका मान्छेका लाल पूर्जा नेपालमा छन्, त्यो त पेस गर्न सक्छ नि। त्यतातिर ध्यान छैन। हाम्रो नेपाल भन्ने कुरा, हाम्रा नेपाली कुन दैवको श्राप लाग्यो भन्दा साँच्चै श्राप लागेकै हो। हामी हुने कुरा भन्दा नहुने कुरातिर यति ज्यादा फोकसिङ हुन्छौँ। भारतीय प्रधानमन्त्री मुर्दाबाद मुर्दाबाद। अरे बाबा, मोदीको एउटा सुनको पुतला बनाएर तपाईँ जलाउनु चाहिँ हुनेवाला केही पनि छैन, किनकि मोदी यो देशको प्रधानमन्त्री होइन भने अनरियलिस्टिक गोलतिर राजनीतिक दल गएको छ, पार्टी गएको छ, सङ्गठन गएको छ। यतातिर भन्दा अलि हुनेतिर जाउँ भनेर हामी त्यो किसिमको वातावरण सिर्जना गर्न चाहन्छौँ नेपालका लागि नेपाली। अब यही सिलसिलामा हामीले के देख्यौँ भने पहिला पहिला मलाई के लाग्थ्यो भने ओहो सरकारसँग बजेट छैन, त्यही भएर सरकारले विकास गर्न सकेन, सरकारसँग पैसा छैन होला, पैसा नभए त विकास गर्न सकेन। तर जब मैले नेपालको बजेटको अध्ययन गर्न थालेँ, सरकारसँग त अथाह पैसा छ। कतिसम्म रमाइलो कुरा छ भने हेर्नु, तपाईँहरू सक पाउनुहुन्छ। अहिलेको आर्थिक बजेटलाई हेर्नुहोस्, एकैछिन खेलाएर हेरिदिनुहोस्, तपाईँ आज बेलुका घर गएर हेर्नुहोस्। हाम्रो टोटल आर्थिक बजेट अहिलेको वर्षमा तपाईँको कति छ, 15 खर्ब 32 अर्ब 97 करोड छ। त्यसमा तपाईँको रिकरेन्ट एक्सपेन्डिचर भन्छ, हाम्रो जुन चालु खर्च भन्छ, जो एक रुपियाँ पनि यो देशको विकास हुँदैन, त्यो मात्रै 9 खर्ब 81 अर्बको हाराहारीमा छ। तर के छ, जनताबाट अब त्यो भइसके पछाडि करलाई त तपाईँको अब बजेट आएपछि त बजेट त कहाँबाट फुलफिलमेन्ट गर्ने भनेपछि पहिला त बजेट बनाउनु पर्यो। बजेट बनाउनलाई त हामीले कहाँबाट पैसा ल्याउने त? पैसा ल्याउने जम्मा तिनवटा तरिका हुन्छ। सरकारले पैसा ल्याउने, एउटा नागरिकबाट कर उठाउनु पर्यो, एउटा देशी र विदेशीहरूबाट तपाईँको ऋण लिन पर्यो, एउटा अनुदान लिन पर्यो, अर्को भनेको तपाईँको अघिल्लो वर्षमा बसेको पैसा छ भनेर त्यसरी हुन्छ। यो कुरालाई अलिक सिरियसली तपाईँले बुझिदिनु होला। अनि अर्को भने अब त्यहाँ गएर त पैसा उठेर त आउँछ, तर त्यो पैसा जम्मा तिनवटा शीर्षकमा खर्च गर्न सकिन्छ। एउटा भनेको अहिले यो मोजमस्ती गरिरहेछन्, ठाउँ ठाउँमा प्राडो चढ्दै हिँडेका छन्, त्यहाँ गर्नु पर्यो, जनप्रतिनिधिदेखि सरकारी कर्मचारीहरू पाल्नु पर्यो। अनि एउटा कहाँ खर्च गर्न सकिन्छ भनेपछि तपाईँको हामीले विकासका काम पनि त गर्नु छ, सडक बनाउनु छ, बाटो बनाउनु छ, एउटा त्यो गर्न सकियो। अर्को कहाँ खर्च गर्न सकिन्छ भने हामीले त तपाईँको यी विदेशीहरूसँग स्वदेशीसँग त सरकारले ऋण लगाएको छ, त्यो ऋणको ब्याज तिर्नलाई अथवा त्यो ऋण तिर्नलाई खर्च गरिन्छ। तर यहाँ विडम्बनाको यो मुलुकमा के छ भने अहिलेको आर्थिक बजेटलाई हेर्ने हो भने 9 खर्ब 57 अर्ब रुपैयाँ तपाईँको हाम्रो अब जनताबाट पैसा उठाउँदाखेरि कति उठाएको छ? 9 खर्ब रुपैयाँ कर उठाउने भनेर लक्ष्य लगाएको छ, तर कर 8 खर्ब उठ्छ। यसको मतलब के बुझ्नुभयो? तपाईँले जति रुपैयाँ हामी नेपालका सबै नागरिकले सरकारलाई कर भर्छौँ त्यो पैसा त यी जनप्रतिनिधि र सरकारी कर्मचारीलाई पाल्दै पुग्दैन। कति पुगेन? हामीले 8 खर्बको कर उठाउँछौँ, 9 खर्ब रुपियाँ सरकारी कर्मचारी र जनप्रतिनिधिलाई पाल्दै जान्छ भने अझै कति पुगेन? 1 खर्ब रुपियाँ पुगेन। त्यो 1 खर्ब नपुगेको पैसा कहाँबाट सरकारले ल्याएर मेन्टेन गर्छ भने विदेशीसँग ऋण ल्याएर सरकारी कर्मचारी र जनप्रतिनिधि पाल्छ, अनि देश विकास भएन भनेर मैले ताली पड्काउने। यसको अन्त्य गर्न जरुरी छ। सरकारी कर्मचारी र जनप्रतिनिधिको तपाईँको खर्च जम्मा 4 खर्ब गर न, बाँकी भएको पैसा त देश विकासमा खर्च गर। यी छन् ह्युज प्रब्लमहरू, ठुल्ठुला प्रब्लमहरू। अनि स्थानीय तहमा गयो, ए बाबा 10 लाख 12 लाख रुपियाँ पैसा गयो होला स्थानीय तहमा, के गर्न सक्छन् बिचराहरू भन्यो। यहाँ करोडभन्दा तल आएको छैन पैसा, तर त्यो पैसा यति धेरै मिसयुज हुन्छ कि त्यो मिसयुजले गर्दाखेरि न त भोलि तपाईँको यहाँ शैक्षिक संस्था बन्न सक्छ, न त तपाईँको स्वास्थ्य बन्न सक्छ। सामान्य उदाहरणको कुरा गर्नुहोस्, धेरै टाढाको कुरा होइन। तपाईँको यो नगरपालिकामा मान्नुहोस् तपाईँको 30 करोड रुपियाँ आयो, 30 करोड मध्ये यहाँका जनप्रतिनिधि भनेको त जनसरकार हो नि। ल 5 करोड रुपियाँ म स्वास्थ्यका लागि छुट्याउँछु, 5 करोड रुपियाँ म शिक्षाका लागि छुट्याउँछु भने यदि 5 करोड रुपियाँ स्वास्थ्यका लागि छुट्याएर 5 करोड रुपियाँ शिक्षाका लागि छुट्याइदियो भने 10 करोड गयो, बाँकी बच्यो कति? 35मा 10 गरेर 25 करोड त बच्यो नि। त्यो 10 करोड रुपियाँ 5 शिक्षामा र 5 स्वास्थ्यमा छुट्याइदियो भने तपाईँ यो नगरपालिकाभित्र बस्ने जति पनि तपाईँको यहाँका नागरिक छौँ, एकजना मान्छेले पनि तपाईँको पैसा तिरेर स्वास्थ्य उपचार गर्नु पर्दैन, फ्रीमा गर्न सकिन्छ। एकजना मान्छेले पनि तपाईँको सरकारी बोर्डिङ स्कुलमा गएर आफ्नो बच्चा बच्ची पढाउनु पर्ने अवस्था हुँदैन, सबैको फ्रीमा गर्न सकिन्छ। 5 करोड भनेको ठुलो रकम हुन्छ स्थानीय सरकारको, तर त्यहाँ त कहीँ कतै देखिएन, बरु बेरुजो मात्रै 7-8 करोड त बेरुजो गर्ने, अझ त्यसपछि गएर तपाईँको आएर त्यो पैसाको अपचलन गर्ने र यसरी समाज विकास भएन भनेर नेपालका लागि नेपाली यसमा खबरदारी गर्न चाहन्छ। र यो गरिरहँदाखेरि अब यी कुरा भए नेपालका लागिका नेपालका भावी योजनाहरू हामी सशक्त भएर टिम भएर काम गर्न खोज्दैछौँ। नेपालका लागि नेपालीले छिट्टै राष्ट्रिय महाधिवेशन गर्दैछ, देशैभरिबाट प्रतिनिधि आउँछन्, देश विदेशबाट आउँदैछन्। हामी त्यो प्रतिनिधि गरेको भोलिपल्टका दिनमा हामी सडक चेक गर्नेदेखि लिएर स्वास्थ्य संस्था चेक गर्नेदेखि लिएर सरकारी विद्यालय चेक गर्नेदेखि लिएर प्रत्येक हामीसँग जोडिएका युवाहरूलाई इम्प्लोइमेन्ट रोजगारी सिर्जना गर्नेसम्म हामी काम गर्छौँ। हामी जति सक्छौँ त्यति गर्छौँ। आज सबैलाई 100% ग्यारेन्टी हामी दिन सक्दैनौँ, जति सक्छौँ त्यति गर्छौँ। त्यतिखेर साथ र समर्थन तपाईँले गर्नुपर्ने हुन्छ। र अर्को कुरा रह्यो, अब यहाँ तेरो मेरो र फलानो फलानोको कुरा रह्यो। आज तपाईँ र म किन जोडिएका छौँ? म जुम्लाको मान्छे, तपाईँ झापा उर्लाबारीतिरका मान्छे, या मोरङतिरको मान्छे। हामी किन जोडिएका छौँ भने हाम्रो एउटा मात्र मुद्दा के छ भने सामाजिक मुद्दा छ र यो देशको मुद्दा छ, त्यो भएर हामी जोडिएका छौँ। यहाँ कुनै व्यक्तिको पछाडि हामी दौडिँदैनौँ, हामी मुलुक कसरी बन्छ त्यसपछि दौडिने हो। आज तपाईँले मलाई के भन्नुहुन्छ, मैले तपाईँलाई के भन्नुहुन्छ, त्योसँग हाम्रो कुनै पनि सरोकार छैन। र यो भनिरहँदाखेरि नेपालका लागि नेपालीको पछिल्लो कन्टेस्टको कुरा गर्ने हो भने जुन साथीहरूले मलाई कारवाही गरे भने सिफारिस गरे, उहाँहरूले कमसेकम लेखिदिए भए पनि हुन्थ्यो नि, ज्ञानेन्द्रले यो यो गल्ती गरेर त्यही भएर कारवाही गरे भने हुन्थ्यो। अब उहाँहरू के भन्नुहुन्छ भने म के का लागि, म घर मेरो बाउसँग लडे मान्छे, तपाईँ पनि घर संसार जित्नु छ भने पहिला आफ्नो परिवारसँग लडेर जित्नुपर्छ, मात्र बाहिर आएर खुला रूपमा बोल्न सकिन्छ। हेर्नुहोस्, जब परिवारसँग तपाईँ जित्न सक्नुहुन्न बाहिर जित्न सकिँदैन। परिवारमा कसैले गलत काम गरे भनेपछि उनको विरोध गर्दै हिँड्ने मान्छे म। नेपालका लागि नेपालीको पहिलो मुद्दा के छ? पञ्चायतकालदेखि आजसम्मका राजनीतिज्ञको र तपाईँको उच्च पद सरकारी पद धारण गरेका व्यक्तिको सम्पत्ति एकपटक भए पनि छानबिन गर्नुपर्छ भनेर हाम्रो मुद्दै छ। अब हाम्रो नेपालका लागि नेपालीमा भन्दा पञ्चायतकालबाट तपाईँको अहिलेसम्म आएका राजनीतिक पदमा बसेका मान्छे पनि छन्, पूर्व मन्त्रीहरू त तपाईँको 10-12 जना छन्। त्यति मात्र नगरेर तपाईँको आएर नेपालका लागि नेपालीमा तपाईँको पूर्व कर्मचारीहरू त टनाटन खिचिएर बसेका छन्। अब नेपालका लागि नेपालीले तपाईँको अर्काको सम्पत्ति चेक गर्नभन्दा पहिला त आफ्नो सम्पत्ति पनि त चेक गर्नु पर्यो नि। वास्तवमा भएको कुरा यही, यो कुरा मैले निरन्तर उठाउँदै आएको छु, त्यो कुराको कहिले पनि छानबिन भएन। अनि अर्को कुरा भनेको हामी राज संस्था बोकेर जाने या नजाने भन्ने कुरा हाम्रो मुख्य मुद्दा होइन। मुख्य मुद्दा गरिबी, रोजगारी र भ्रष्टाचारसँग हो। नेपालका लागि नेपाली भोलि यस्तो बनोस् कि यो देशमा भोलि राजा ज्ञानेन्द्र आए पनि, भोलि प्रचण्ड आए पनि, प्रचण्ड र ज्ञानेन्द्रको सम्पत्ति चेक जाँच गर्न सक्ने एउटा अभियान खडा होस् न, बल्ल पो मजा आउँछ त।
नेपालका लागि नेपाली भनेको गरिबी, भोकमरी, अन्याय अत्याचारसँग केही गर्न सकिन्छ कि भनेर आशा बोकेर आएको अभियान हो। नेपालका लागि नेपाली आज प्रचण्डलाई ल्याएर प्रधानमन्त्री बनाउने, ज्ञानेन्द्र शाहलाई ल्याएर राजा बनाउने अभियान होइन। यदि त्यो थियो भने हामी कमल थापासँग पहिले जान्थ्यौँ नि, किनभने उहाँले त शुद्ध राजनीतिक मुद्दा बोकेर जानुभएको छ। होइन, यदि गणतन्त्रको सबै कुरा ठिक छ भने म तपाईँसँग आएर किन कराउने? मैले नेकपाको एउटा सदस्य बनेर जाने, चुनाव जित्ने, सांसद बनेर आउने, तपाईँसँग आउँदाखेरि मलाई के फाइदा छ? बिचरा तपाईँको पाइ पाइ गरेर हामी पैसा उठाएर दुई दुई रुपियाँ उठाएर तपाईँ यहाँ पूर्वमा कार्यक्रम गर्दैछौँ। तपाईँ सबैलाई थाहा छ यो कुरा। 10 रुपियाँ पनि कसैसँग लगेको छ भने तपाईँहरू भन्नु होला। हामीले उर्राबारीमा तपाईँले कार्यक्रम गर्नुभयो, 10 रुपियाँ पनि सायद हामीले खर्च गरेनौँ त्यतिखेर। तपाईँहरूले 500 उठाउनुभयो, 1000 उठाउनु, के गर्नु तपाईँहरूले गर्नुभयो। आज प्रत्येक दिन हामी त्यहाँबाट आउँछौँ, खटिएर आउँछौँ, यहाँ खाना पस्नेसम्म तपाईँको व्यवस्था गर्न सकिँदैन। किनभने बिहान कार्यक्रममा हिँडेको छ, बेलुका कार्यक्रममा हिँडेको छ भने हामी कस्तो अवस्था बुझिँदै यो राष्ट्रका लागि काम गर्दैछौँ। तर यहाँ यस्तो कुरा बुझिएन, यहाँ यो कुरालाई कन्टेन्ट गरिएन, यहाँ के गरिएन, व्यक्तिगत स्वार्थलाई हाबी गरियो भने अर्काको सम्पत्ति चेक गर्ने भए पहिला हाम्रो सम्पत्ति पनि त चेक गर्नु पर्यो। एउटा मुद्दा थियो। अर्को मुद्दा भनेको हामी कुनै बातसँग यदि हिँड्ने भइदिए भए यो दुनियाँ दुःख गरेर कुटाइ खाँदै म त मरिसकेका मान्छे हो नि, मरै खाँदै म किन हिँड्नु पर्थ्यो? म नेकपामा जान्थेँ, मजाले एउटा सांसदको टिकट दिइहाल्थेँ, चुनाव जितिहालिन्थ्यो, आइन्थ्यो, मजाले तपाईँ घुमिन्थ्यो, ठाउँ ठाउँको हजुर कार्यकर्ता भनिहाल्यो, कति फाइदा छ भने मैले यसरी हिँड्नुपर्ने केही बाध्यता थिएन। भने हामी शुद्ध नेपालका लागि लडिराखेका छौँ। र अर्को कुरा तपाईँलाई भन्छु, हेर्नुहोस्, तपाईँ सत्यका लागि लड्नुहोस्, तपाईँको श्रीमतीसँग तपाईँको झगडा पर्छ किनभने हामी यो समाजमा हुर्केका मान्छे छौँ। तपाईँ सत्यको बाटो हिँड्नुहोस्, तपाईँको घर बाउसँग झगडा पर्छ। तपाईँ सत्यको बाटो हिँड्नुहोस्, तपाईँको घर दाइभाइसँग तपाईँको बोलीचाली बन्द हुन्छ। हामी यो बाटोमा हिँडिरहँदाखेरि आज तपाईँ आफै भन्नुहोस्, म माथि दुईवटा केस, हिजो मात्र सुर्खेतबाट म तारिक बोकेर आइरहेको छु, म अलरेडी घाइते छु, मलाई हरेक जिल्लामा प्रतिबन्ध गरेको अवस्थामा मसँगै हिँडेका साथीले मलाई छोड्छन् भने म रोएर बस्नु, अझ भन्नु कि ज्ञानेन्द्रले गल्ती गर्यो भन्नु। र अर्को कुरा तपाईँलाई एउटा कुरा भन्छु कि हामी पहिला आफैभित्र लड्नुपर्छ सत्यको बाटोका लागि। हेर्नु सर, भोलि तपाईँ र म सँगै हिँडे पनि यदि मेरो साथीले असत्य कुरा गर्छ भने त्यो साथीको सङ्गत मैले छोड्नुपर्छ। सत्यको लडाइँ बडा तितो हुन्छ र फेरि बडा गाह्रो पनि हुन्छ, तर त्यो लडाइँ आज हामी लडिराखेका छौँ। र अर्को कुरा के छ भने मैले यो कुरा गरिरहँदाखेरि कसैप्रति मैले ब्लेम गरे होइन, यहाँ राजनीतिक उद्देश्य प्राप्त गर्नका लागि या कोही मन्त्री बन्नका लागि यो गठन गठिया होइन। भोलि नेपालका लागि नेपालीमा तमाम देशैभरिका मान्छेले भन्लान् ल तिमीहरू राजनीति गर भन्ने भन्यो भने नेपालका लागि नेपाली दुईवटा फ्याक्टर हुन्छ। एउटा हामी नागरिक आयोग गठन गर्छौँ, जो हाम्रा साथीहरूले पनि राजनीति गरे भने तिनीहरूलाई पनि चेक एन्ड ब्यालेन्स गर्न सकियोस्, र एउटाले राजनीति गरेर मुलुक चलाउँ, त्यो भोलिको कुरा हो। तर आजको कुरा त हाम्रा समस्यासँग जुझ्नु हो। र अर्को कुरा के छ भने तपाईँले हेर्नु भएको छ नि, विभिन्न दलमा युवा नेताहरू छन्, देख्नु भएको छ नि, तर ती युवा नेताहरूले कहिले पनि चाहेको अनुसार काम गर्न सक्दैन। सामान्य कुरा, धेरै टाढा नजानुहोस्, धनराज गुरुङ भन्ने त अहिले काङ्ग्रेसमा एक हिसाबले राम्रै नेता मानिन्छ, पोखराबाट चुनावको टिकट पाउनु पर्थ्यो नि, खै टिकटै दिएन। गगन कुमार थापाले पनि राम्रो कुरा उठाउँछन् पार्टी र सङ्गठनभित्र, तर उनको कुरा कहिले पनि लागु हुँदैन। अब कि त गगन कुमार थापालाई किक आउट गर्नु पर्यो नेपाली काङ्ग्रेसबाट, कि त गगन कुमार थापाले तिनीहरूले जे भने त्यही मान्नु पर्यो। त्यही माने हुनाले 77 वर्षको बुढा मान्छेलाई पनि चुनाव प्रचार गराउन गए। यता आएर के भने 67 वर्षको उमेरको प्रधानमन्त्री बुढो भयो भने उता गएर 77 वर्षको मान्छेलाई चुनाव प्रचार गरे। के गगन थापालाई बाध्यता थियो होला, के उनलाई रहर थियो होला? तर बाध्यताले गए। किनभने यो सङ्गठनभित्र बसिरहँदाखेरि के हुन्छ भने कोही एकजना व्यक्तिको निजी स्वार्थमा हिँड्न बडा गाह्रो हुन्छ। र आज युवाहरू अगाडि बढेनन् भन्नुहुन्छ तपाईँहरू, तपाईँ हाम्रै कारणले युवाहरू अगाडि बढाए होइन। बिचरा मलाई कारवाही गरेका छन्, बिचरा म दार्चुलामा पुगेको बेला, डडेलधुरामा गएको बेला मैले कारवाही गरेँ भनेर थाहा पाएको छु। अब मलाई यहाँका साथीहरू फोन गरेर सोध्छन् कि ए ज्ञानेन्द्र तिमीहरू किन फुट्यौ भन्छन् कि, ए तिमीले के बदमासी गरे भन्छ। म जवाब के दिनु? सोध्ने मान्छेलाई सोध हजुर भने म फोनै गर्दैन। भने पछाडि यहाँ प्रोटेक्सन भन्दा पनि डिमोलाइजेसन ज्यादा छ र राष्ट्रका लागि काम गर्ने हो, एकीकृत भएर काम गर्ने हो। अबका योजना भनेको हामीलाई स्वास्थ्य, शिक्षा र रोजगारीसँग छ, राष्ट्रियताको संरक्षणसँग छ। यी मुद्दामा हामी एकीबद्ध भएर जाने हो। राष्ट्रिय भेला गर्दैछौँ चाँडै, तपाईँहरू सबै जोडिनुहोस् र हामी यी समस्यासँग सरकारभन्दा बाहिर बसेर पनि हामीले काम गर्न सक्छौँ है, हामीले तपाईँको विकास गर्न सक्छौँ भनेर देखाउनका लागि गठन भएको नेपालका लागि नेपाली हो। यहाँभन्दा अर्को कुनै विकल्प होइन। अब यसमा तपाईँहरूको साथ र समर्थन छ, हामी जान सक्छौँ भने जोडिनुहोस्। यदि जान सक्नुहुन्न तपाईँ एकजना मान्छे पनि नआउनुहोस्। मैले किन भने थाहा छ, किनभने यो राष्ट्रियताको कुरा हो, यो राष्ट्रिय मुद्दाको कुरा हो, कोही व्यक्तिलाई फगाउनुपर्छ भन्ने छैन। यदि भोलि मैले गलत गरेँ भने तपाईँ भन्नुहोस् you are wrong, तपाईँले यो गलत गर्नुभयो, तपाईँले यो गलत गर्नुभएको छ, तपाईँ यो नगर्नुहोस् भन्नुहोस्। तर जबसम्म म सत्य छु भनेपछि तपाईँले साथ दिनुपर्ने हुन्छ। यहाँ कुनै व्यक्तिलाई हजुर तपाईँ आउनुहोस्, ओहो माननीयज्यू तपाईँ हो हजुर भनेर भन्नुपर्ने केही पनि बाध्यता छैन हामीलाई, किनभने देशका लागि लड्या हो, कोही व्यक्तिका लागि लड्या होइन। त्यही भएर म तपाईँलाई पनि आग्रह गर्छु, मुद्दा हामी काम गर्न सक्छौँ, हामी जोड्यौँ, हामी गरौँ। यो मुलुक एकजना व्यक्तिको मात्र पनि त होइन नि, सबै नागरिकको मुलुक हो। होइन त्यो गर्न सक्दैन भने कोही पनि नजोड्यो, सबैको मुलुक, सबैको भोलि बर्बाद हुन्छ। त्यही भएर हामीले के भन्यो भने राष्ट्रियता मुद्दामा कटिबद्ध छौँ हामी, एकीबद्ध छौँ। साथ र समर्थन तपाईँ गर्न मन लाग्छ गर्नुहोस्, ठाडो नभन्नु होला यार। किनभने हामी यतिसम्म डिमोलाइजेसन र फ्रस्ट्रेसन भइसकेका छौँ कि मतलब अब एकजना मान्छेले गलत गरिरहेको छ, त्यो मान्छे खुट्टासम्म जानु पऱ्यो क्या। जी हजुर तपाईँ त पिएचडी गर्नुभएको छ, हजुर तपाईँ पूर्व प्रधान न्यायाधीश हो, हजुर तपाईँ पूर्व डिआइजी हो, हजुर तपाईँ पूर्व सचिव हो, प्लिज आउनुहोस् न, आउनुहोस् हाम्रो अभियानमा, हजुर नमस्कार, चिया खानुहुन्छ कि बिस्कुट खानुहुन्छ कि? अरे यार यो राष्ट्रियताको कुरा हो, यो देश बचाउने सवालको कुरा हो, कोही व्यक्तिसँग झुक्ने कुरा होइन। यो आए आउँछन्, गए जान्छन्, लड्ने मान्छे लडिरहन्छ, गरिरहन्छ, र त्यसका लागि हामी जम्मा भएका छौँ। र आज तपाईँ उर्लाबारीका साथीहरूलाई पनि मैले के भने भने हामी राष्ट्रियता र देश विकासका लागि हिँडेका छौँ। यसमा तपाईँले अझै अध्ययन गर्नुहोस्, अध्ययन पुगेको छैन भने मजाले अध्ययन गर्नुहोस्, सही छ साथ दिनुहोस् र ज्यान दिएर अगाडि बढौँ र मुलुक परिवर्तन गरौँ। 10 देखि 12 वर्षसम्म काम गरौँ न यो मुलुकमा, हेरौँ 12 वर्ष पछाडि परिवर्तन भए हुन्छ, नभए हुँदैन, केही फरक पर्दैन। तर अहिले कसैलाई जी हजुर र चिप्लो घसेर तिमी आऊ मेरो सङ्गठन बनाला हजुर, यो म भन्नेवाला छैन। हस्, धन्यवाद, मैले यति भन्ने।